नमस्कार म्याम।
नमस्कार।
अहिले 2082को निर्वाचनमा तपाईँ बर्दिया क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवारी लिएर आउनुभएको छ। बर्दिया क्षेत्र नम्बर 2मा उम्मेदवारी दिँदै गर्दा तपाईँले बर्दिया क्षेत्र नम्बर 2का समस्याहरूको बारेमा केही अध्ययन गर्नुभएको छ? के छ समस्याहरू? दुई तिनवटा समस्याहरू के के छन् त?
धन्यवाद प्रश्नको लागि। यहाँको 2 नम्बर क्षेत्रको समस्या भनेको मेन तपाईँले पनि मिडियामा सुन्नुभएको होला, यो म बच्चैदेखि एउटा बाघ, हामी बच्चे हुँदा पनि जब जङ्गल जानु पर्दा हामी अब भरे सकुशल आउँछौँ आउँदैन भनेर एकदम त्रासपूर्ण जङ्गल जान्थ्यौँ। एउटा कुरा त्यो भयो होइन। दोस्रो कुरा शिक्षा, हामीले कुनै राम्रो प्राविधिक शिक्षा पढ्नु पऱ्यो भने हामी कहाँ जानुपर्छ? बाँके। तेस्रो भनेको हाम्रो यो बेरोजगार। अस्ति म जब पहाडी गेरुवा गएँ, मलाई यति दुःख लाग्यो कि मेरो सँगै पढेको साथीहरू सोध्छु सबै, कोही कतार, कोही मलेसिया, कोही साउदी, एटलिस्ट दुई तिनजना मात्रै पनि भेटिनँ क्या मैले। त्यसै बर्दियाको 2 नम्बर क्षेत्रको समस्या बच्चैदेखि नै सुन्दै हामी आयौँ होइन। हामी अहिले 28-29 वर्ष हुन लाग्दा पनि यो समस्या ज्यू कि त्यों रह्यो क्या सर। त्यही भएर अहिलेको 82 चुनाव मैले आफै उम्मेदवार दिन आँट गरेर यहाँसम्म आएको।
भनेपछि तपाईँले मोटामोटी समस्याहरू त धेरै छन्, तर प्राथमिकतामा राख्दाखेरि अहिले एउटा वन्यजन्तुको समस्या, समस्या छ र शिक्षा र स्वास्थ्यमा समस्या छ भन्ने कुरालाई टेकेर नै तपाईँको उम्मेदवारी भन्ने बुझ्यौँ।
हजुर, मेन चाहिँ वन्यजन्तुको समस्या अहिले हामीलाई चाहिँ। हजुर हजुर हजुर, मेरो उम्मेदवार त्यसैको लागि हो।
जस्तो यो समस्या रहेछ भन्ने कुरा तपाईँले पहिचान गरिसक्नुभयो। अब समस्याको पहिचान गरिसकेपछि यसलाई समाधान गर्ने तपाईँसित के उपायहरू हुन्छन् भोलिका दिनमा तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने?
जस्तो मैले समस्या त समस्या पनि छ, समाधान पनि खोज्नुपर्ने हुन्छ होइन। जस्तो भोलिको यहाँका जनताहरूले मलाई जिताएर पठाउनु भयो भने मेरो फर्स्ट प्रायोरिटी त मैले माथि संसदमै आवाज उठाउनु पर्ने हुन्छ, मेरो बर्दियाको क्षेत्र नम्बर 2 को मेन समस्या यो हो भनेर। जस्तो संसद पनि एक्लैले पनि त्यहाँ पुग्दैन होइन, मैले त कोर्डिनेसन गर्नुपर्ने हुन्छ विभिन्न पार्टीका संसदहरूसँग र नीति बनाउनु पर्ने हुन्छ, पोलिसीमा खेल्नुपर्ने हुन्छ। मेन चाहिँ मेन पोलिसी जबसम्म पोलिसी स्ट्रङ हुन्छ तबसम्म हामीले काम गर्छौँ भने चाहँदैन।
पछि तपाईँले पोलिसी मेकिङमा ध्यान दिनुहुन्छ, पोलिसी बनेपछि अटोमेटिक राज्यका संयन्त्रहरूले काम गर्छन् भन्ने कुरा हुन्छ।
हजुर, हो हजुर।
अब म अलिकति शिक्षा, स्वास्थ्य र कृषिको बारेमा सोध्न चाहेँ। यो क्षेत्रको शिक्षाको अवस्था के पाउनुभयो त? गेरुवा, राजापुर लगायतका ठाउँमा तपाईँहरू
शिक्षाको अवस्था जब म पढेको 1 देखि 10सम्म पढेको गेरुवा सिटी पशुपति पशुपति नगर, हिजो म आफै पनि गएर आएँ। त्यहाँको स्थिति केही पनि चेन्ज भएको छ, न त्यहाँ कुनै प्राविधिक भएको छ, न कुनै मान्छे जस्तो राम्रो पढ्न चाहन्छ भने त केही पनि छैन क्या। त्यत्तिकै पढाउन भन्ने हिसाबले पढिरहेछन् साथीहरू, हाम्रो भाइ बहिनीहरू। गुणस्तरीय शिक्षा छैन। जस्तो बच्चाले केही पढेपछि केही गर्न सकोस् न। हाम्रो शिक्षा कस्तो छ भनेपछि हामी ब्याचलरसम्म पढ्छौँ तर त्यो सर्टिफिकेट हामीले सिरान मात्रै राख्ने काम भइरहेछ के, स्किल त छैन। जस्तो तपाईँले एउटा अब कुनै घडी लाउनु भएको छ होइन, त्यो घडी बिग्रिने हामीलाई त्यो सुई पनि हाल्न आउन्न कि, हामी पसलमा जानुपर्छ। त्यो पसलेले हामीलाई अब बिगारे हो कि बनाएको त्यो पनि नलेज हुँदैन क्या। त्यस्तो शिक्षा छ हाम्रो नेपालको, अनि कसरी हामी सर्भाइभ हुन सक्छौँ?
भनेपछि प्राविधिक शिक्षामा जोड दिनुपर्छ भन्ने छ, प्राविधिक शिक्षामा जोड दिनुपर्छ।
एक नम्बर प्राविधिक शिक्षामा जोड दिनुपर्छ।
अनि यो पछिल्लो समयमा अब यो क्षेत्र नम्बर 2मा प्लस टूमा साइन्सका कलेजहरू पनि छैनन्, यसबारेमा के छ? कम्तीमा साइन्स आफ्नो प्लस टूसम्मको साइन्स आफ्नै घरमा खाना खाएर पढ्न पायो भने पनि भोलिको दिनमा
हो, तपाईँले मेरो मनकै कुरा गर्नु, यो पनि मेरो मनमा लागिरहेछ। +2 पढ्न जाने विद्यार्थीहरू यहाँ जिल्लामा छैनन्। जस्तो मेरै घरको कुरा गर्दा मेरै दाइको छोरी पनि साइन्स पढ्न खोजेको थियो, यहाँ नभएर काठमाडौँमै त्रिचन्द्रमा पढिरहेको छ क्या। कतिपय यहाँ भाइहरू, मेरो छरछिमेकी भाइहरू नेपालमा पढ्नु भएको छ साइन्स नै। त्यही साइन्स कलेज हाम्रो जिल्लामा भएको भए, जस्तो हाम्रो नगरपालिकामा भएको भए विद्यार्थी यति टाढा जानु पर्दैन थियो नि।
पर्थेन। अब यो भयो मोटामोटी शिक्षाका कुराहरू। स्वास्थ्यको बारेमा के तपाईँले अध्ययन गर्नुभयो, के पाउनुभयो, के समस्याहरू भेट्नुभयो?
अझ स्वास्थ्यको त कुरा सर यति बिगारेर स्थिति छ, कुरै छोडिदिनु। जस्तो केही समस्या राति मान्छेलाई इमर्जेन्सी भयो, हामी जानुपर्छ कहाँ? बाँके जिल्ला भेरी हस्पिटल या नर्सिङ होम, त्योभन्दा विकल्प हामीसँग छैन।
छैन।
हजुर,
त्यो समस्यालाई समाधान गर्नलाई कसरी समाधान हुन्छ होला जस्तो लाग्छ तपाईँले? अब घर दैलोको
मेन कुरा फेरि आउँछ पोलिसीमै। जस्तो हाम्रो गभर्मेन्टले नै प्रत्येक गाउँपालिकामा नगरपालिकामा 50 शैय्याको हस्पिटल, एमबिबिएस डाक्टर, स्त्री रोग जस्तो हुन्छ नि विशेषज्ञ डाक्टरको राखेको भए त हामी यस्तै रातारात नेपाल जानै पर्दैन थियो नि त।
ओके, तर के सम्भव होला प्रत्येक पालिकामा 50 शैय्याको हस्पिटल बनाउन सम्भव होला र?
प्रत्येक पालिकामा सम्भव नभए पनि जस्तो नजिकको पाइक पर्ने तिनवटा दुईवटामा मर्ज गर्न सकिन्छ। जस्तो गेरोमा एउटा भयो भने होइन, जस्तो मधुबनमा एउटा भयो भने कमसेकम दुईवटा भयो भने त हामीलाई त 8वटा स्थान तहमा चार चारवटा भएर त त्यो उपचार त सम्भव छ नि सर।
अब यो पछिल्लो समयमा महिला सुरक्षाका कुराहरूलाई कसरी हेर्नुपर्छ, कसरी यसलाई महिलाका हिंसाका घटनाहरू घटिरहेका छन्, यसबारेमा तपाईँ आफै पनि महिला हुनुहुन्छ र बर्दिया क्षेत्र नम्बर 2बाट सायद दुईजनाले मात्रै उम्मेदवारी दिनुभएको छ महिलाहरूले, त त्यो विषयमा के छ तपाईँहरू?
हजुर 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 सर, यस्तो छ, महिला सुरक्षाको कुरा चाहिँ एकदम जटिल नै प्रश्न गर्नुभयो भने महिला सुरक्षाको कुरा जबसम्म महिलाहरूलाई जस्तो यो हाम्रो समाज नै के छ भनेपछि महिला पुरुष घरबाटै डिबेट हुन्छ क्या।
जस्तो यो हाम्रो पाठ्यक्रममै पनि त जस्तो महिलालाई सेल्फ डिसिजनको भयो होइन, आत्मरक्षाको कुराहरू स्कुलमै पनि सिकाउनु पर्छ जस्तो लाग्छ कि मलाई।
ओके।
जबसम्म महिलाहरू आफूले आफूलाई सेभ गर्छन् तबसम्म यो सुरक्षा भन्ने शिक्षकमा पैसा पनि कति खर्च गरेर राज्यले खोइ त हामीले अहिलेसम्म सुरक्षा देखाएको छैनौँ। कति महिलाहरू जस्तो यहाँबाट निस्किँदा ठिकै छ, बाटोमा जाँदा पनि कसले के गर्छ भन्ने त्रास त अझै पनि छ। जस्तो म आफै स्वयं एउटा उम्मेदवार हो, मलाई पनि यसो एक्लै हिँडेर आउँदा कसैले के गर्ने हो कि भन्ने त्यो भए त मलाई अझै भइरहन्छ क्या। फेरि महिलाहरूको हिसाबमा हामीले यो पोलिसी नै चेन्ज गर्नुपर्छ क्या, हरेक कुराहरू पोलिसी नै अलिकति गाह्रो गरिरहेको छ।
ओके। अनि अब यो हाम्रो बर्दिया क्षेत्र नम्बर 2 कृषिको थलो हो। यहाँ खास गरेर धेरै कृषिका कुरा गरिरहँदाखेरि धेरै कुराहरू समस्याहरू छन्, तर मलको समस्या चाहिँ एकदमै विकराल छ। यसबारेमा तपाईँले के अध्ययन गर्नुभएको छ र कसरी यो समस्यालाई समाधान गर्छु भन्ने सोच्नुभएको छ?
यो मलको समस्या सर एकदमै विकराल रूपमा अलि अगाडि पनि म गएको असारमा पनि मलको लागि म असारको महिना घर आउँदा म साना किसान तपाईँलाई थाहा छैन, त्यहाँ गएको लाइन त तपाईँको बाटोदेखि ऊ अफिससम्म छ।
ए
अनि मैले यत्रो लाइन के को भन्दा सरलाई सोद्धा मलको अरे। त्यतिखेर त्यो सिजन भनेको त हाम्रो अटोमेटिक किसानहरूले मल पाउने सिजन होइन।
हो, हुनुपर्ने हो।
जुन सिजनमा किसानलाई मल चाहिन्छ मल पाइँदैन, जुन सिजनमा पानी चाहिन्छ पानी चाहिँदैन, त्यस्तो किसानले कसरी उत्पादन गर्छ, कसरी देश चाहिँ कृषि प्रधान भन्ने उत्पादन चाहिँ हामीले जिरो अनि किनेर हामी इन्डियाबाट खाने, कसरी हामी आत्मनिर्भर हुन्छौँ कृषिमा। त्यसैले यो जुन तपाईँले भन्नु नि मलको, यो मलको विषयलाई त सरकारले नै एकदम गम्भीर रूपमा लिएर यसलाई कसरी हुन्छ आफ्नै देशमा मल चाहिँ उत्पादन गर्ने एउटा कारखाना खोल्नुपर्छ क्या।
त्यो सम्भव होला त? त्यसको लागि लगानी ठुलो चाहिन्छ भन्ने कुरा गर्छन्।
अनि अगाडि 2-3 वर्ष पनि मैले एउटा सरकारकै अध्ययन सुनेको थिएँ, जस अध्ययन गर्यो के अरे कहाँ गर्ने भन्ने कुरा पनि छलफल नै विशेषज्ञ टोलीसँग छलफल गरेर नै अब सम्भव त नहुने होइन सर, ल चाह्यो भने राजनीतिक दलहरूले चाह्यो भने के चाहिँ सम्भव हुँदैन, तर उहाँहरू चाहनु हुँदैन क्या। किसानले दुःख पाइरहोस्, जनताले दुःख पाइरहोस् भन्ने उहाँहरू त्यो चाहिँ तिर लाग्नुहुन्छ क्या, विकास गर्नुतिर लाग्नु हुँदैन।
भनेपछि
असम्भव भन्ने कुरा केही छैन सर, चाह्यो भने चाहिँ सरकारले यति पोलिसी राम्रो ल्याएर काम गर्न खोज्यो भने चाहिँ असम्भव छैन।
अन्तमा मैले चाहिँ अब एउटा युवाहरूसित सम्बन्धित प्रश्न सोध्न चाहेँ। हाम्रो अब यो सीमावर्ती क्षेत्र, खुल्ला सिमाना भएको क्षेत्र हो। यहाँ युवाहरू चाहिँ लागु पदार्थको दुर्व्यसनमा फँसेको हुन्छ, फलानु मान्छेलाई युवा उसमा समातियो भनेर। अब युवाहरूलाई चाहिँ लागु पदार्थको दुर्व्यसनबाट बचाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
साह्रै राम्रो क्वेसन सोध्नुभयो सर। युवाहरू कतिपय युवाहरू के छन् भने अब कतिपय बिचरा बेरोजगार पनि छन्। हेर्नु अलि अगाडिको यो जुन म्यादी प्रहरीको कुरा गर्छु म तपाईँलाई, भर्नाको समयमा ब्याचलर पास छन्, डिग्री पास छन्, मसँग चाहिँ म्यादीमा भर के ज्याक लगाइदिनु पऱ्यो भने मसँग 3-4 जना आउनुभयो कि।
हो,
मैले यसो सर्टिफिकेट त राम्रै छ, A+ ल्याएको छन् होइन, B+ ल्याएको छन्, जागिर छैन। कतिपय युवाहरूलाई चाहिँ अब जागिर छैन, पढेका छन्, घरमा त्यही त नि परिवारले ए कमा भन्छन्, काम छैन, मेन उद्योग छैन हाम्रोतिर, के गरौँ अनि साथीभाइको लैजाउँला है, अब कतै जाउँ न यसो खाम, यो खाएपछि टेन्सन फ्री हुन्छ। कतिपय के छ भने तनाव भएपछि यो खानुपर्छ रिल्याक्स हुन्छ भन्ने कतिपय लैलैले खाछन्, कतिपयले बाध्यताले खाछन्, कतिपयले फेरि अलिकति अब उस्तै सम्पन्न परिवारका बच्चा चाहिँ काम छैन, बाउको खल्तीबाट पैसा निकाल्यो मोज भन्ने हिसाबले खाइरहेछन् क्या। ए हाम्रो जिल्लामा चाहिँ मैले यसो अध्ययन गर्दा चाहिँ अलि अगाडि पनि म काठमाडौँबाट आउँदा मैले यो विषयमा चाहिँ अलिकति हल्का अध्ययन गरेको थिएँ कि युवाहरू किन यसरी दुर्व्यसनमा फसे त।
ओके, बिग्रिराखेका छन्।
हजुर यसो हेर्दा त्यो बुझ्यो क्या सर।
हो, ओके। त त्यसलाई यो विकराल छ समस्या, यसलाई समाधान गर्ने उपाय के छ त? के होला?
समाधान गर्ने अब जस्तो हामी पढे लेखेका युवाहरूले जस्तो उहाँहरूले के गर्नु सक्छ, उहाँको योग्यता क्षमता अनुसार काम दिनु पऱ्यो। जस्तो मान्छे बेरोजगार भयो भने त के गरौँ भन्ने उसलाई त तनाव भइरहन्छ नि त। ऊ कुनै ठाउँमा एङ्गेज भयो भने त उसले त आफ्नो 10 to 5 काम गर्छ होइन, काम गरेर आएपछि उसको आफ्नो घरमा आउँछ, आफ्नो एउटा लाइफस्टाइलै चेन्ज हुन्छ क्या। काम छैन, बेरोजगार छ, पढेको छ, अनि साथीभाइ बटुल्यो, के काम गरोस् त? अनि उसको पनि बाध्यता हो क्या। उसले बेरोजगारले अहिले यति समस्या लिएको छ, एउटा हेर्दा बेरोजगार छ तर उसले पनि धेरै रूप लग्यो क्या, अनेक रूप लग्यो बेरोजगारले चाहिँ। हाम्रो चाहिँ समस्या चाहिँ 2 नम्बर क्षेत्रमा चाहिँ हजुर हो।
भनेपछि रोजगारी सिर्जना गरेपछि केही न केही समस्या।
अनि एउटा चेतना पनि, जस्तो पढे लेखेका कति त पढे लेखेका मान्छेहरू पनि जान्दैन खोज्छन्, कति नपढेका मान्छेहरू पनि साथीको लैजाउँ ल यति यति टेस्ट गर्नु न कस्तो हुन्छ भनिन्छ नि। अर्को कुरा चेतना पनि कमी छ।
ओके, समग्रमा शिक्षा, स्वास्थ्य, कृषि, लागु पदार्थ दुर्व्यसनको बारेमा मैले सोधेँ। अब समग्रमा यो क्षेत्रलाई राम्रो बनाउनलाई समग्रमा सर्टकटमा के गर्दा राम्रो हुन्छ अन्तमा?
जस्तो हामीले अब मेन चाहिँ हाम्रो जिल्लामा हेर्नुहोस्, तपाईँलाई समस्या भन्नुपर्दा उद्योग छैन, पढे लेखेका बेरोजगार युवाहरू हुनुहुन्छ, एक दुईवटा केही पनि हामीले उद्योग खोल्नु पऱ्यो क्या।
ओके,
जस्तो हामीले एउटा उद्योग खोलेपछि 500 जनाले रोजगार पाए पनि त घर परिवारमा अलिकति तनाव कम हुने। अनि मान्छेहरूको विदेशको सिस्टम हेर्नु न, मान्छे विदेश मलेसिया किन जान्छ, 2.5-3 लाखतिर जान्छ, 20,000 25,000 खान्छ।
हो,
हामीले यहीँ एउटा उद्योग खोलेर 30,000 दियो भने त आफ्नो घरबाट मान्छे खाना खाने, अफिस जाने, आउने काम गर्छ नि त। जब बेरोजगार कम हुन्छ, स्वतः समस्याहरू कम हुनतिर जान्छन् क्या।
भनेपछि रोजगारीतिर ध्यान दिनुपर्ने देखिन्छ।
हजुर, एक नम्बरमा हाम्रो रोजगारी हो।
हजुर, हवस् त, धन्यवाद।